नेपालको इतिहासमै बलियो सरकार भएको बेला नेपालमा लगानीको वातावरण पनि बलियो बन्दै गएको छ। महासंघको 53औं वार्षिक साधारण सभामा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले देशमा लगानीको वातावरणको सिर्जना भए पनि लगानी गर्ने पुँजीको अभाव, भौतिक पूर्वाधारको कमी, सेयर बजारको उदासीनता जस्ता केही कारणले वातावरण अझै प्रभावकारी बन्न नसकेको टिप्पणी गर्नुभएको छ। भर्खरै सम्पन्न लगानी सम्मेलनमा ठूलो सङ्ख्यामा बाह्य लगानीकर्ताहरू आकर्षित भएको उहाँले जानकारी दिनुभएको छ। अध्यक्ष राणाले नेपालमा अहिले पनि बिना लगानी प्रतिफल खोज्ने प्रविधि देशभर व्याप्त रहेको र नेपाली अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउन नसक्दा व्यावसायिक लागत बढिरहेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। विश्व बैङ्कको हालैको बिजनेस प्रतिवेदनमा समेत त्यसलाई पुष्टि गर्दछ।
स्वदेशी लगानीकर्ता कता कता अहिले पनि पर्ख र हेरको अवस्थामा रहेको छ। सिङ्गो राष्ट्र नै लगानीको लागि आकर्षणका लागि लालायित रहेको यो समयमा लगानी आकर्षणका लागि मुख्य बाधकको रूपमा देखा परेका केही अप्ठ्याराहरूलाई तत्कालीन सम्बोधन गर्नको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूप्रति विशेष आग्रह गर्न चाहन्छु। जलस्रोत, कृषि, पर्यटन, सूचना प्रविधि र पूर्वाधार नै मुलुकको समृद्धिका प्रमुख क्षेत्रहरू हुन्। यी क्षेत्रको अधिकतम विकास मार्फत नै मुलुकको समृद्धि हासिल गर्ने हाम्रो बलियो विश्वास रहेको छ।
कृषक आकर्षक प्याकेजहरू बनाएर करको समस्यामा वर्षौंदेखि परेका साना व्यवसायीहरूको ब्याज मिनाहा गरी पुनः व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन उहाँको सरकारसँग आग्रह छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 सालबाट 2076 सालमा प्रवेश गर्दै गर्दा मिति मात्र परिवर्तन नभई देशलाई नै मुहार फेरेको दावी गर्नुभयो। यस वर्ष कानुनी, प्रशासनिक, संस्थागत सबै आधार तयार भएको र अब सहज ढङ्गले अगाडि बढ्न सक्ने उहाँको प्रतिबद्धता जनाउनु भएको छ।
हामी जो जहाँ छौँ त्यस ठाउँबाट उठ्ने, त्यस ठाउँबाट विकासका गतिलाई अगाडि बढाउने काम गर्नु जरुरी छ। अलिकति ट्याक्सका मामलाहरू केही केही नमिलेका कुराहरू उठ्ने गर्छन्। अहिले भर्खर हामी यो सङ्घीयता लागू गर्दैछौँ, भर्खर स्थानीय तह, भर्खर प्रदेश, यसो गर्दा अलिकति अन्यल, अलिकति दुविधा, अलिकति अस्पष्टता अझै पनि रहेको हुन सक्दछ। तर त्यो अन्यल, दुविधा वा अस्पष्टता बोकेरै हिँड्नुपर्छ भन्ने छैन, त्यसलाई समाप्त पार्नुपर्छ।
राष्ट्र निर्माणको अभियानमा नेपाल उद्योग वाणिज्य महासंघले निकै अतुल्य भूमिका निर्वाह गरेको भन्दै उहाँले प्रशंसा समेत गर्नुभएको छ। सरकार राष्ट्र निर्माणमा लागि परेको बेला निजी क्षेत्रले राष्ट्र निर्माणमा 55% सहभागिता जनाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले अहिले सङ्घीय संरचनामा सहकार्य गर्न केही अन्यलता भए पनि आगामी वर्षबाट सहज हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपालमा स्वदेशी लगानीलाई ढुक्क भएर लगानी गर्न आग्रह गर्दै नयाँ प्रविधि, नयाँ सोच, नयाँ व्यवसायी पूर्ण समर्थन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। धनी र गरिब बीचको अन्तराललाई न्यून गर्न गरिबी विरुद्धको लडाईँमा सरकार लागि परेको उहाँको भनाइ थियो। देशमा अब खाना नपाएर कोही नमर्ने प्रतिबद्धता व्यक्त गर्दै देशमा कोही लावारिस नहुने बताउनुभयो। जसको कोही छैन उसको सरकार छ भन्ने प्रधानमन्त्रीको भनाइ छ।